देवघाटमा विद्युतीय शवदाह गृह बनाउनका लागि सर्वेको काम सुरु भएको देवघाट क्षेत्र विकास समितिका अध्यक्ष टंकनाथ पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार काम सुरु हुनका लागि सहरी विकास मन्त्रालय मार्फत नै सर्वे भएको र मन्त्रालयले 50 लाख रकम विनियोजन गरी काम थालेको हो। शवदाह गृह निर्माणका लागि भरतपुर महानगरपालिकाले यसै वर्ष 20 लाख रुपैयाँ बजेट छुट्याएको छ। विद्युतीय शवदाह गृह बनाउन 7 करोड लाग्ने अनुमान गरिएको छ। त्यस्तै स्थानीय सामाजिक अगुवाहरूले पनि स्वतस्फूर्त रूपमा रकमदान समेत गरेका छन्। यति बेला सर्वेको काम सकेर नारायणी किनारमा पर्खाल लगाएर जमिन मिलाउने काम भइरहेको पौडेलले बताउनुभयो।
पवित्र तीर्थस्थल देवघाट धाममा असङ्ख्य शवदाह गर्नको लागि नेपालको धेरै भूभागबाट आउने भएको हुनाले यसलाई व्यवस्थापन गर्नको लागि शवदाह व्यवस्थापन समिति निर्माण भएको छ, जो क्षेत्र विकास समितिसँग समन्वय भएर भएको छ। त्यसको संयोजक गुणचन्द्र विष्ट आध्यात्मिक व्यक्तित्व समाजसेवी हुनुहुन्छ। उहाँको संयोजकत्वमा एउटा समिति छ जो पूर्व क्षेत्र विकास समितिका अध्यक्षहरू पनि त्यहाँ संलग्न हुनुहुन्छ र त्यो समितिले अहिले रात दिन खटेर यो व्यवस्थापन गरिसकेको छ। मलाई विश्वास छ यो चालु आर्थिक वर्षमा नै यो सम्पन्न हुनेछ। त्यस पछाडि यसको आधा भाग तर्फ यतापट्टि विद्युतीय शवदाह गृह बनाउने काम पनि सर्वे भइसकेको अवस्था छ।
शवदाह गृह निर्माणको लागि दाह संस्कार व्यवस्थापन उपसमिति गठन गरिएको छ। देवघाटमा विद्युतीय शवदाह गृह बनाउनका लागि सहरी विकास मन्त्रालय अन्तर्गत रहेको सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय भरतपुरको एउटा प्राविधिक टोली काठमाडौँ गएर पशुपति क्षेत्रको विद्युतीय शवदाह गृहको स्थलगत निरीक्षण गरेको थियो। पशुपति क्षेत्र विकास कोषले काठमाडौँको पशुपतिमा विद्युतीय शवदाह गृह सञ्चालनमा ल्याएपछि देवघाट क्षेत्र विकास समितिले पनि देवघाटमा विद्युतीय शवदाह गृह बनाउन चासो दिएको हो। देवघाटमा दैनिक औसत 15 देखि 16 जनाको दाउराबाट दाह संस्कार हुँदै आएको छ।